चाहिँ हामीले उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 यो झारसाँदीको अस्ति नै हाम्रो पत्रकार साथीहरू स्पेसल्ली सरोज, किशोर लगायतका साथीहरूले घुम्दै आउँदाखेरि यो घरको दुर्दशा अथवा यो घरको अवस्था देखेपछि उहाँहरूले सहयोगीहरूलाई आह्वान गर्नुभएको थियो। त्यो सहयोग अनुसार हाम्रो यो उर्लाबारी वडा नम्बर 1 मा बस्ने बहिनी कल्पना राई, श्रीमती कल्पना राई र भाइको नाम चाहिँ सुकदल राई, दुईजनाको यो घरको अवस्था देखेपछि उहाँहरूले आह्वान गरे अनुसार धेरै साथीहरूले सहयोग गरेर खास गरी अहिले यो घरको अवस्था यस्तो भएको छ। कहाँ खेल्न?
आइपुगिस्,
खाजा खाएर जाउँ, जाम जाम लिएर जाम, लिएर जाम। टोल विकासले खाजा खाएर जाउँ, खाजा खाएर जाउँ। तपाईँहरू जाने मान्छे खाजा खान जानु, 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 दूरी पनि त जानु। सुकदल खै, सुकदल चाहिँ लुगा लगाइसक्यो, लुगाहरू पनि धेर भयो के जतन गर्नु, जतन राख्नु, लुगाहरू धेर भयो भने जतन गर्नु पछिलाई चाहिन्छ नि हो। राम लक्ष्मण निशा लुगाहरू जतन गर्ने काम तिमीहरूको है, त्यो एकैचोटि लाएर फाल्टी गर्ने होइन नि। पछि म त पछि अब 4 महिना पछि आएर लुगाले गर्दा यो खानेकुरा सबै बिर्सिन्छ होला यिनीहरूले। यहाँ पनि त साबुन छ, तेल छ, आलु छ।
कसले आयोजना गरेको?
यो झारसाँदी होइन, झारसाँदीको।
एकछिन एकछिन अङ्कल, अलिकति पछाडिबाट गर्नु, यो घामले एन्टी लाइट आयो।
म रुद्रबहादुर तामाङ, उर्लाबारी वडा नम्बर 3 मा बस्छु, सामाजिक अभियन्ताको रूपमा काम गर्छु। आज चाहिँ हामीले उर्लाबारी नगरपालिका वडा नम्बर 1 यो झारसाँदीको अस्ति नै हाम्रो पत्रकार साथीहरू स्पेसल्ली सरोज, किशोर लगायतका साथीहरूले घुम्दै आउँदाखेरि यो घरको दुर्दशा अथवा यो घरको अवस्था देखेपछि उहाँहरूले सहयोगीहरूलाई आह्वान गर्नुभएको थियो। त्यो सहयोग अनुसार हाम्रो यो उर्लाबारी वडा नम्बर 1 मा बस्ने बहिनी कल्पना राई, श्रीमती कल्पना राई र भाइको नाम चाहिँ सुकदल राई, दुईजनाको यो घरको अवस्था देखेपछि उहाँहरूले आह्वान गरे अनुसार धेरै साथीहरूले सहयोग गरेर खास गरी अहिले यो घरको अवस्था यस्तो भएको छ। हामीलाई यो घरमा, यो घरको छानाको लागि किराँत राई आयोग उर्लाबारी नगर समितिको सहयोग छ। यसै गरी यो घर निर्माणको लागि खास गरी सुरुवात गर्ने चाहिँ हाम्रो आयन राईको बहिनी बुद्धमाया राई जो अमेरिका बस्नुहुन्छ के अरे, उहाँले सुरुमा 11,000 रुपियाँ दिएर यो काठहरू अथवा बाँसहरू के बा सुरुवात गर्नुभएको थियो। त्यसै गरी अब अहिले चाहिँ हङकङमा बस्ने कमल लिङतेप र प्रेमरोज साथीहरूले, प्रेमराज राई साथीहरूले केही केही पैसाहरू पठाउनु भएको छ। उहाँहरूले हामीले हाम्रा टिमले सामग्रीहरू किनेर यहाँ ल्याउनु भएको छ। त्यसै गरी अरू चाहिँ यहाँ अहिले हाम्रो उपस्थितमा रूपमा म वडाध्यक्षज्यूलाई विशिष्ट उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोल विकास समिति, शारदा टोल विकास समितिको संयोजक दिनेश फुयालज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो किराँत राई आयोगको नगर अध्यक्ष मानबहादुर राईज्यू हुनुहुन्छ, कता हुनुहुन्छ मानबहादुर राईज्यूलाई म परिचय गराउन चाहन्छु, आतिथ्य ग्रहण गर्न चाहन्छु। यसै गरी आयन राई भाइ, आयन राई पनि हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। यसै गरी कमल लिङथेपलाई जोड्नका लागि हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि बहिनी शोभित माया तामाङ हुनुहुन्छ, उहाँलाई पनि यहाँ परिचय गराउन चाहन्छु। अरू साथीहरू बहिनीहरू पनि हुनुहुन्छ उहाँसँगै। यसै गरी सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सञ्चार क्लबका अध्यक्षज्यू लगायत अन्य सम्पूर्ण पत्रकार साथीहरू अनि उपस्थित हाम्रा वरिपरिका साथीहरू, किराँत राई आयोगका सम्पूर्ण पदाधिकारी साथीहरू, यो हाम्रो मानवीय सहयोगको रूपमा सबैजनाले सहयोग गरेको छ। यो खास गरी हामीले के के सहयोग भन्ने कुरा उहाँहरूबाट नै भन्न पायो भने सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो एउटा सानो सहयोग हो। त्यसैले म सुरुमा खास गरी किराँत राई आयोगले यो घरको खास गरी यो भन्दा अगाडि यो घरलाई उठाउनु पर्छ भनेर सबैलाई चाहिँ अलिकति उत्साहित गर्ने हाम्रो बुद्धिमाया राईको दाजु आयन राई हुनुहुन्छ। आयन राईलाई म थोरै आफ्नो विचार राख्नका लागि, तपाईँ कसरी उत्साहित हुनुभयो, तपाईँले कसरी सहयोग गर्न लाउनुभयो बहिनीलाई, तपाईँ थोरै आफ्नो कुरा राख्नका लागि भाइ आयनलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ सम्पूर्ण उपस्थिति यहाँका वडा अध्यक्षज्यू र सम्पूर्ण सहयोगी मनभएका सम्पूर्ण हाम्रो दाजुभाइहरू र पत्रकार साथीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो नाम आयन राई र म एउटा मिडियामा पनि काम गरिरहेको छु र म घुम्दै आउँदाखेरि यहाँको अवस्था यो घर लडिरहेको थियो र त्यो समयमा आउँदाखेरि मैले यहाँ अरूलाई सोद्धाखेरि नानीहरू सानसानो छ भनेको खण्डमा मैले यहाँ आएर बुझ्दाखेरि एकदमै लडेको घर थियो। अनि त्यतिखेर मैले केही फोटो खिचेर फेसबुकमा अपलोड गरेको थिएँ। अनि त्यसै गरेर मेरो कान्छी बहिनी युएसको पेन्सिल्भेनियामा हुनुहुन्छ र बहिनीले केही पैसा यो घरलाई सहयोग गरिदिनु भनेर पठाएको थियो र मैले 11,000 पैसा यो ठाउँमा ल्याएँ। र त्यसै गरेर अरू पत्रकार साथीहरू हाम्रो उर्लाबारी एरियाका धेरैजना हुनुहुन्छ र उहाँहरूलाई पनि मैले लु हामी त्यो ठाउँमा गएर हेरौँ भन्दाखेरि उहाँहरूले नाइ भन्नु भएन, सबैजना आउनुभयो र यसरी सहयोग पुऱ्याइदिनु भयो। र अझै पनि मसँग 6,000 समथिङ पैसा भर्खर नम्बर पठाउनु भएको छ। म यो पनि केही कुरा म लिएर फेरि म यहाँनिर दिनेछु। यो चाहिँ उहाँ बहरेनबाट इमान सिंह लिम्बू हाल पथरीमा बस्नु हुँदो रहेछ र उहाँको पुर्खौली घर धनकुटा डाँडा बजारमा छ अरे र उहाँले पनि आइएमईबाट नम्बर पठाउनु भएको छ, पैसा निकालेको छैन, त्यो पनि हामी निकालेर यसरी नै हामी यहाँनिर सहयोग गर्नेछौँ। यसरी नै सुरुवात भयो। हस् त तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो आयन राईज्यूलाई। अब थोरै यो घरमा छाना लाउने कुराको जिम्मेवारी लिनुभएको छ किराँत राई नगर समितिको अध्यक्ष मानबहादुरजी हुनुहुन्छ, उहाँलाई थोरै आफ्नो विचार राखिदिनका लागि यो उत्साहमा आफ्नो सहयोग कसरी
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू र उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्षज्यू लगायत समाजसेवी हाम्रा रुद्र सरलाई र धन्यवाद। कार्यक्रम यो हाम्रो सुखदल राईको घर जो लडेको अवस्थामा थियो र पत्रकार भाइ हाम्रो के पो भाइ आयन राईज्यूले जुन नेटमा फेसबुकमा हालेर किराँत राई आएखामा पनि हामीले जानकारी प्राप्त भयो र त्यस पछाडि हाम्रा कोषाध्यक्ष नूतन राईज्यूलाई गएर के छ त्यहाँको अवस्था बुझ्नुहोस् भनेर हामीले यहाँ पठाएका थियौँ र उहाँ आउनु भएर त्यहाँको अवस्था हेर्दाखेरि यो घर बनाउनु पर्ने अवस्था छ र यसलाई कसरी बनाउने यो सबै मिडिया साथीहरू र यहाँको स्थानीयवासीले धेरै सहयोग गर्नुभएको छ र यो सहयोग यो हामीले चाहिँ जस्तापाता लाएर सहयोग गर्नुपर्छ भन्ने हिसाबले किराँत राई आएखाले जस्तापाता उपलब्ध गराएको छ 12,500 बराबरको र त्यो किराँत राई आएखाले दिएको एउटा सानो सहयोग हो र हामी किराँत राई आएखाले यो सम्पूर्ण मिडिया साथीहरूलाई पहिलो कुरो त हामी धन्यवाद दिन चाहन्छौँ।
बोल्दै त्यो सामानहरू हस्तान्तरण गर्दै जानु ल, कसको के के भन्दै जानु ल। मलाई चाहिन्छ ओर्ने बेलामा अनिवार्य मलाई कार्यक्रम
यहाँहरूले यो मिडियामा लिएर यो प्रचार प्रसार गरिदिनु भयो यहाँ जुन अवस्थामा थियो त्यतिखेर दयनीय अवस्थामा र त्यो अवस्थालाई यो अहिलेको यतिको अवस्थामा पुर्याउनको निम्ति यसै वार्डका वडा अध्यक्षज्यूले पनि यहाँ धेरै ठुलो भूमिका खेल्नु भयो होला र खेल्नु पनि पर्छ। यो स्थानीय यो 1 नम्बर वडा हो र वडाको जनताको जिम्मेवारी हाम्रो वडा अध्यक्षको पनि पहल हुनुपर्छ र केही सहयोग त दिएको भन्ने मैले सूचना प्राप्त गरेको छु र आवश्यक केही अझै पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। भन्दै यहाँहरू सम्पूर्ण पत्रकार र सहयोगी दाताहरूलाई फेरि पनि किराँत राई आएखा नगर कार्य समिति उर्लाबारीको तर्फबाट राईहरूको संस्थागत तर्फबाट म मुरीमुरी धन्यवाद दिँदै यो टिम चाहिँ हस्तान्तरण यहाँ गरेको घोषणा गर्दछु।
यो टिन हस्तान्तरण।
धन्यवाद।
हस्, thank you मानबहादुरजीलाई। अब थोरै यो हामीलाई यो सहयोगको लागि कमल लिङथेप, प्रेमराज राई लगायतका थुप्रै व्यक्तित्वहरू भाइ बहिनीहरूसँग सहयोगको आह्वान गर्नुभएको छ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि पनि हुनुहुन्छ। बहिनी शोभित मायालाई म खास गरी कसले के के सहयोग गर्नुभएको छ अनि अहिले पनि यहाँ थुप्रै सामानहरू, हिजो पनि नानीहरूलाई कपडादेखि लिएर चप्पल सहित यहाँ थुप्रै सामान देखिन्छु, यो सामानहरू पनि सँगसँगै हस्तान्तरण गर्दै उहाँहरूको सबैको कुरा यहाँ राख्नको लागि म शोभित माया बहिनीलाई अनुरोध गर्न चाहन्छु।
सबैजनालाई मेरो नमस्कार, धन्यवाद सामाजिक अभियन्ता श्री रुद्रबहादुर तामाङज्यू र हाम्रो वडा अध्यक्षज्यू, यो अभियानमा जोडिनुभएका आफ्नो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू। खासै भन्नुपर्दा हामीले पनि पत्रकार ज्यूहरूबाटै हामीले यो सूचना थाहा पायौँ र सबै ठाउँ सबै मन मात्रै पुग्दो रहेछ, धन नपुग्दो रहेछ। र हामीसँग जोडिनु भएको हाम्रो दाईहरू जस्तै अहिले उर्लाबारी 8 निवासी अहिले हाल हङकङ हुनुहुन्छ कमल लिङथेप दाईले हामीले त्यो समाचार उहाँसँग पुर्यायौँ र उहाँले हामीलाई रु 10,000 पठाइदिनु भएको थियो।
र हाम्रो उर्लाबारी 4 निवासी प्रेमराज राई दाइले रु 5000 दिनुभएको थियो। र त्यो मध्येबाट चाहिँ हामीले यो सिरक डसराहरू यो सबै यहाँभित्र चाहिने र बच्चाहरूलाई लत्ता कपडादेखि लिएर होइन, अनि 10 केजी आलु गोमा भण्डारीले पठाइदिनु भएको छ। त्यो उहाँ उर्लाबारी 4 निवासी हो उहाँ पनि। र हामीलाई यो कञ्चन बिजुली भण्डारले हामीले म्याट किन्नु जाँदाखेरि साह्रै दुःख रहेछ। मेरो तर्फबाट पनि एउटा म्याट भनेर उहाँले एउटा म्याट त्यो गुन्द्री भुइँमा छ्याउने गुन्द्री सौजन्य गर्नुभएको छ। र हामीले जुन सिरक डसना किनेको ठाउँमा पनि यो जुन आमालाई लाउने लुगा चाहिँ यहाँको आमालाई लाउने लुगा चाहिँ त्यो सिरक डसना किनेको त्यो हाम्रो के हेमराज सायद हेम अग्रवाल भाइ होला, उहाँले 3टा कुर्ती चाहिँ ल मेरो तर्फबाट लगिदिनु भनेर त्यो सौजन्य गर्नुभएको छ। र अहिले अझै पनि हाम्रो कमल दाईले चाहिँ अघि भर्खरै यता आउने बेलामा कुरा भएको थियो, सहयोग त हामी धेरै नै गर्ने भन्ने थियो, तर त्यो पक्का घरको आशाले उहाँहरूले बोल्नु भएको रहेछ।
सानोमा हेर्नु त, सानो गोजी
तर हिजो हामी यहाँ आउँदाखेरि चाहिँ पक्का घरको सपना अहिले नदेखाउँ, किनभने यहाँको सामाजिक संरचना अनुसारै जाउँ भन्ने कुरा चाहिँ वडा अध्यक्षज्यू र हाम्रो रुद्र तामाङज्यू र यहाँ हाम्रो टोल विकास अध्यक्ष दाईहरूसँग सरसल्लाह गर्दा चाहिँ जे छ यहाँको सामाजिक संरचना अनुसार त्यही सँगै जाउँ भन्ने हिसाबले चाहिँ हामीले उहाँको सहयोगलाई चाहिँ अहिले के भनेका छौँ भने उहाँले के वचन दिनुभएको छ भने जुन स्टोनको अपरेसन भनेर उहाँले जुन हिजो इन्टरभ्यूमा थियो होइन, त्यो स्टोनको अपरेसन चाहिँ हामीले यो लकडाउन अहिले ठिकै छ, दबाई खाँदै हुँदो रहेछ। यो लकडाउन पछाडि चाहिँ उहाँको अपरेसन गर्दा लाग्ने खर्च अब के कति हुन्छ त्यतिखेर म चाहिँ सहयोग गर्छु, त्यो चाहिँ मेरो सन्देश सुनाइदिनु त्यो परिवारलाई।
बहिनी खै लुगा धुँदैन, हुन्छ हुन्छ आउनुहुन्छ, आउँदै हुन्छ।
र उहाँको अनुरोध के छ भने यहाँ भाइ दाईहरू बहिनीहरू भाइ बहिनीहरू कता हुनुहुन्छ र उहाँले चाहिँ जति पनि खेर पनि उहाँले सुध्रिनु चाहिँ पर्छ है भनेर चाहिँ उहाँले बार बार अनुरोध सन्देश पठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ भाइ बहिनीलाई चाहिँ एकदम अनुरोध पनि गरेँ, आइपुग्नु भएको रहेनछ, बहिनी भर्खर आउँदै हुनुहुन्छ, भाइलाई हामीले हिजो पनि भनेका छौँ। त्यो कारणले गर्दा सहयोगी मनका धनीहरू सबैलाई धन्यवाद जो हामी मार्फत यहाँ जोडिनु भएको छ। र यो अभियानमा हामीलाई चाहिँ यहाँसम्म डोर्याउने विशेष गरी म चाहिँ पत्रकारलाई, जहाँ गरिब छ त्यहाँ पत्रकार उपस्थिति हुन्छ भन्ने कुरालाई चाहिँ हामीले यो आफ्नो अगाडि ज्वलन्त उदाहरण देखेका छौँ।
त्यो फर्मेटमा हाल्ने।
किनभने हामी सबै ठाउँमा पुग्दैनौँ, तर पत्रकारहरू चाहिँ एकदम पत्रकारज्यूहरू चाहिँ जहाँ जहाँ गरिब छ त्यहाँ त्यहाँ पत्रकार भन्ने बेला भइसक्यो। हामी जनप्रतिनिधि नपुगेको ठाउँमा पनि पत्रकारहरू पुग्नु भएको छ। विशेष गरी मैले हाम्रो आयन भाइलाई विशेष धन्यवाद। त्यस पछाडि हाम्रो सरोज भाइले हामीसँग जोडाइदिनु भयो हामीलाई यो परिवार, उहाँलाई पनि धन्यवाद। हाम्रो किशोर भाइ सबैलाई धन्यवाद दिँदै र सहयोग अझै पनि आउनेछ, आउने क्रम छ होइन, आउँछ, तर पनि अब कहाँ गर्ने भन्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबै पत्रकार भाइहरूदेखि लिएर हाम्रो सामाजिक अभियन्ताहरूसँग सरसल्लाह गर्दै हामी पनि पुनः फेरि जोडिनेछौँ यहाँहरू सबैसँग भन्दै मेरो भने अन्त्य गर्छु। धन्यवाद।
यही बेला यो सामान पनि हस्तान्तरण गर्नु न त, यो सामानहरू। कल्पना बहिनी, कल्पना ल आउनुहोस् न, यहाँ सामान लिनु त, दिदीले सामान दिनुहुन्छ, के के सामानहरू छ।
यो ल आउनु त, यो 10 केजी आलु गोमा भण्डारीबाट आएको छ।
यता आउनु दिदी।
ल दिदी, यो 10 केजी आलु आएको छ है।
तिमीहरू बस एकछिन, भित्रै बस, भित्रै बस, एकछिन बस, त्यहीँ बस।
त्यो उहाँ चाहिँ उर्लाबारी 4 निवासी हुनुहुन्छ होइन। यो सामान यो एक कार्टन यो के अरे साबुन छ, अनि नुहाउने साबुन छ, यो लुगा धुने साबुन हो। यहाँ तपाईँलाई अन्डा ल्याइदिएको छौँ हामीले होइन, त्यो हाम्रो व्यक्तिगत हो होइन।
निशा, निशा हेर त्यहाँ के छ सामान, पछि हराउन पाइँदैन।
अनि यो यिनीहरू सबै चाहिँ पुर्याएर मिलाएर फेरि पनि म तपाईँलाई सन्देश, हाम्रो कमल लिङथेप दाईको एकदम ठुलो सन्देश छ, जरुरी सन्देश छ कि बहिनी भाइहरू सुध्रिनु पर्यो, परेको आवश्यक जुनसुकै खण्डमा पनि म सहयोग गर्न तयार छु।
लक्ष्मण
भएन अघि तपाईँले सुन्नु भएन, तपाईँको जुन त्यो स्टोनको अपरेसन गर्नुपर्ने भयो र खर्च लाग्ने भयो भने त्यतिखेर पनि म सहयोग गर्छु भनेर उहाँले वचन दिनुभएको छ। र फेरि पनि मैले अनुरोध गरेँ, त्यो एउटा चिजबाट चाहिँ एकदमै पर बहिनीलाई मैले अनुरोध गरेँ है। ल यो सामानहरू सबै तपाईँहरूको लागि नानी, ल यहाँ यो सबै यो लुगाहरू सबै दाईहरूबाट चाहिँ पठाएको लुगाहरू यो बच्चाहरूलाई सबैलाई ल त्यही धन्यवाद।
हस् धन्यवाद। यहाँ के अरे अस्ति पनि चामलहरू आएको थियो, के अरे आलु आएछ, साबुन आएको छ, जतन गरेर त्यो वर्ष दिन पुग्छ, कहिलेसम्म पुग्छ त्यो चाहिँ जतन गर्नुहुन्छ।
ल चामल
के भनेको सुन्नुभयो थाहा छ? भोलि अपरेसन गर्ने जिम्मा, उपचार गर्ने जिम्मा हाम्रो, तर जाँड छोड्ने जिम्मा चाहिँ बहिनी कल्पनाको।
लुगाहरू यहीँ बहिनी
यहाँ अध्यक्षज्यू हुनुहुन्छ, वार्ड अध्यक्षज्यू, के अरे उहाँको टोल विकास समिति अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग हामी सधैँ टेलिफोन भन्छौँ, जाँड छोडेन भने भोलि यो सबै लिएर पनि जान्छौँ, याद गर्नुहोस् फेरि, त्यो चाहिँ याद गर्नु है।
त्यो चाहिँ हो। भोलि फेरि हामी फेरि सबै यसरी नै पत्रकारहरू ल्याएर फेरि उठाएर लान्छौँ हामी फेरि है।
जाँड रक्सीको कुरा चाहिँ भाइ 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 कता जानुभयो? भाइ कमल भाइ खै
घरबेटी भाइ कहाँ त? घरबेटी
ल
भाइ लुगा धुनु
ऊ तल बोलाउन
खाँदैन।
गएको छ।
बोलाउनु
हस्, यति भनेपछि म अब अलिकति थोरै थोरै के अरे राई रेखाको साथीहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ।
होइन, घरबेटी भाइलाई
यहाँ चाहिँ हामीले योभन्दा अगाडि अघि आयन भाइले भन्नुभएको छ, सुरुमा पैसा हाम्रो टोल विकास समितिको अध्यक्षलाई दिनुभएको थियो, उहाँले यत्रो धेरै सहयोग गरिदिनु भएको छ, आफ्नो टोलमा यो एउटा मौका पाउनु भएको छ, उहाँले पनि एउटा हामीले एकदम राम्रो गरिदिनु भएको छ, तलबाट आउने हामीले सहयोग सकेन। त्यसैले टोल विकास समितिको संयोजक दिनेश फुयाल सर यहाँ हुनुहुन्छ, उहाँलाई अहिलेसम्मको विवरण र अहिलेसम्म यो सबैलाई धन्यवाद सम्मतका लागि म अनुरोध गर्न चाहन्छु।
म दिनेश फयाल,
हेलो सर,
उपस्थित
उहाँलाई पनि यहाँ राख्नु,
भित्र जानु, भित्र
हाम्रो 1 नम्बर वार्डका वडा अध्यक्ष मच्छिन्द्र कुमार कार्कीज्यू,
उहाँलाई केही कुरा भनेको राम्रो नि त।
एकछिन पछाडि भित्र जानु, भित्र गएर लाउनु नि त, यहीँ भित्र
रुद्र सामाजिक अभियन्ता रुद्र तामाङज्यू, उपस्थित सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु।
केही लुगा लगाएर लाउनु नि त भित्र गएर।
सुरुमा हाम्रो एमनजी मार्फत
आयो
आयाम सर मार्फत चाहिँ हामीले यहाँ यो बिजोग भएर बसेको सुखदल राई भाइको चाहिँ उद्धारका निमित्त जुन प्रयास गर्नुभयो उहाँलाई हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र उहाँ मार्फत यो घर उठाउने जुन अभियान सुरु गर्नुभयो त्यतिखेर अब म टोल विकास संस्थाको अध्यक्ष भएको हैसियतले अब तपाईँले जिम्मेवारी लिइदिनुहोस् है, यसको हामीसँग केही पैसा छ, केही पैसा हस्तान्तरण गर्छौँ, तर चाहिँ समाजका मान्छेहरूले यसको जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मलाई जिम्मेवारी लगाइयो। त्यो अनुसार हामी तिनजना शङ्कर राई, म र नारायण दनवार तिनजना साथीहरूले चाहिँ सुरु गऱ्यौँ र 3 दिन 4 दिनको भित्र यो सक्ने गरी एउटा वातावरण बनाएर हामी लाग्यौँ। घर पनि लगभग लगभग सम्पन्न भयो र यही सन्दर्भमा भएको चाहिँ खर्च चाहिँ यहाँ उहाँले दिनुभएको 11,000 मध्येबाट भएको खर्च र हाम्रो शोभितमा मेमबाट 10,000 हिजो हस्तान्तरण गर्नुभएको थियो, त्यो पनि मसँगै छ होइन। अब यसको विषयमा के गर्ने चाहिँ सल्लाह गरौँला।
जम्मा कति रहेको छ
र जम्मा भएको खर्चमा 11,000 मध्येबाटै खर्च गरिएको छ होइन। 45 गना बाँस किनियो, तार 4 किलो 655 ग्राम, अनि काँटी 2.5 केजी, कामदारलाई खाजा खर्च भनेर चिसो खुवाइएको छ 320 रुपियाँ, अनि खाजामै 1050 रुपियाँ, प्लास्टिक 230 रुपियाँ, यो चाहिँ खाँबाको तल लगाउने अलि दिन थाम्छ भन्ने भयो। अनि त्यो नानी बिरामी भएकोले औषधि खर्च 1000 रुपियाँ शङ्करजीलाई चाहिँ ल औषधि गर्नुहोस् भनेर दियौँ। अनि बाँस बोक्दा केटाकेटीले खाजा खाने कुरा गरिसकेपछि त्यो 1000को खाजा खुवाइएको छ होइन। अनि मरमसला 250 गरेर जम्मा खर्च 11,000 मध्येबाट 2210 रुपियाँ पैसा बचेको छ होइन। र त्यो हाम्रो शोभित माया मेमले दिएको चाहिँ 10,000, त्यो पनि मसँग चोखै छ, खर्च भएको छैन।
पैसा दिएकै छैन भने दिएको छ र? कसले दिएको पैसा?
मैले 10,000
होइन, यहाँ मास्टर दिनुभएको छ।
त्यो अर्कै हो।
यता टोल अगाडि आएको उहाँले।
ए टङ्क पौडेल सरले दिनुभएको छ, म पनि थिइनँ, अर्को भाइलाई हस्तान्तरण।
त्यसलाई पछि भरे कुरा गरौँ न।
भनेपछि तपाईँसँग 12,000
मसँग 12,210 रुपियाँ पैसा चाहिँ रहेको छ होइन।
नोट छ अहिले।
अब म यही सन्दर्भमा सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै, अब टोलमा धेरै त्यस्ता समस्या परेका मान्छेहरू त छन् होइन। अब यसमा चाहिँ बेला बेला सहयोगी मनहरूले के छ भनेर मेरो चाहिँ फोन नम्बरमा फोन गरेर सम्झिदिएदेखि चाहिँ हुने थियो भन्ने अपेक्षाका साथ म बिदा लिन्छु। अभिवादन।
टोल विकास समितिको संयोजकज्यूलाई धन्यवाद। बिचमा यहाँ बिचमा पैसा पनि आएको रहेछ, त्यो चाहिँ लुगा चाहिँ अध्यक्ष मार्फत हस्तान्तरण गर्नु ल एकछिन। यो हामीलाई बिचमा पनि जस्तो अहिले उहाँले चौबिस माइले 10,000 भन्नुहुन्छ, जबकि पैसा दिएको थिएन, अर्को ठाउँ कसैले पैसा दिनुभएको रहेछ। सकेसम्म यो पैसालाई एक ठाउँमा हिसाब गर, त्यो चाहिँ यहाँको टोल विकास समितिको अध्यक्षज्यू, आवश्यक पऱ्यो भने वडा अध्यक्षज्यू मार्फत बसेर मात्रै हिसाब किताब हुनेछ, पैसाहरू सबै क्लियर हुनेछ। अहिले हामीले जे जे गरेका छौँ समूहले गर्नुभएको छ, उहाँहरूले जिम्मेवारी गरिदिनु भएको छ, एकदम राम्रो गरिदिनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। यो यसै बिचमा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाज्यूलाई पनि आफ्नो केही कुरा राख्न चाहन्छु। म रुद्रबहादुर तामाङ, म उर्लाबारी 3 मा बस्छु, मदन भण्डारी स्मृति काम गर्छु। मैले चाहिँ हिजोदेखि आएपछि यहाँ चारवटा नानीहरूलाई सानो ड्रेस दिन्छु भनेको छ होइन, सानो ड्रेस दिन्छु, स्कुल लागेको दिन आएर उहाँलाई ड्रेस दिन्छु। अहिले हामीले कपी ल्याएको छौँ जस्तो लाग्छ हो, एक एकवटा कपी र एक एकवटा कलम चाहिँ नानीहरू खोइ कता गयो, उनीहरूले यो हप्तामा यो बसिरहँदाखेरि लेख्न सिक्नु पर्यो, कतिजना लेख्न सिक्ने छैन अरे।
लेख्न सिक्नको लागि भोलि उहाँहरू अनुशासित भएर, नानीहरू अनुशासित भएर स्कुल सधैँ जानुपर्छ। हजुरहरूलाई, टोल विकास समितिको अध्यक्षज्यूलाई, वरिपरिका अभिभावकहरूलाई, भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, सबलाई स्कुल पुर्याउने काम स्कुलमा पुगेपछि म सरहरू मामाहरूसँग आएर एक दिन सल्लाह गर्छु। यहाँकै सरहरू मामाहरूले यहाँकै विद्यार्थी हो, वडाध्यक्षज्यूकै मान्छे हो, यहाँको मान्छे हो, त्यसैले हामी सहयोग गर्छौँ। म चाहिँ सहयोग गर्छु। भाइ र बहिनी, भाइ सूर्यदल भाइ र बहिनीलाई हामीले बाहिर के सुन्छौँ भने फेरि पनि भाइहरू चाहिँ भोलि जाँड खाएर झगडा गर्नुहुन्छ कि बहिनीले जाँड खाएर झगडा गर्नुहुन्छ कि भनिरहनु भएको छ। जाँड र रक्सी कुरा खान नखाने भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुपर्छ। अहिले हाम्रो अगाडि उहाँहरूले आजदेखि खानुहुन्न, जाँड रक्सी खानुहुन्न, किन नखाँदा नि मरिँदैन। बहिनीको पत्थरी छ अरे, पत्थरीको अपरेसन अघि शहीद माइले पनि भनिसक्नुभयो, हामी गर्ने काम गर्छौँ, भोलि सहयोग गर्छौँ। स्कुल लाग्ने बित्तिकै म आएर नानीहरूसँग, सबै नानीहरू, लक्ष्मण भाइ, लक्ष्मण दुईजना लक्ष्मण, राम र लक्ष्मण, बहिनी निशा, भाइ सुरज, होइन सुरज र अरू सानो सानो छ, सबै लुगाहरू ल्याएको छ। अझै बाँकी रहेछ हस्तान्तरण गर्नलाई। म बहिनी सोध्नालाई अध्यक्ष मार्फत, वडाध्यक्ष मार्फत प्लिज
यो चाहिँ हाम्रो जमुना राई छेर्पा मार्फत पठाएको हो होइन। त्यो चाहिँ यहाँ अब ल आउनु बहिनी आउनु, नानीहरूलाई लाउने लुगा यो है, यो पनि आउनु आउनु ल
नानीहरूलाई लाउने लुगाहरू जुत्ताहरू के के छ हेर्नु त, सबले लुगा लाएर अहिले।
ल ल यो राम्ररी जतन गरेर मिलाएर लाउनु है। ल ल ल भित्र राख्नु त्यसलाई।
हस् भाइ बहिनीलाई फेरि पनि हामीले प्राप्त भएको भनेर यसलाई खेला चिन्ह गरिदिनका लागि, जतन गरिदिनका लागि मेरो कपी खोइ, कपी र कलम प्लिज, कपी र कलम नानीहरू खोइ चारजनालाई
यही आएर
ल यहाँ
एकवटा प्लिज, एक एकवटा कपी कलम नानीहरू, यो सानो सानो एक एकवटा कपी कलम बडो राम्रो लेख्ने। पछि म कपी कलम स्कुल जाने बेलामा लिएर आउँछु है। अहिले चाहिँ बस्दाखेरि लेख्ने र लेख्ने पढ्ने ठुलो ज्ञानी हुनुपर्छ।
यो च्यात्न पाइँदैन है यो।
ल लक्ष्मण, राम, निशा, सुरज, होइन लु
ल
ल बाबु राम्रो पढ्ने ल।
त, ल यस्तो राम्रो ड्रेस पनि प्राप्त भयो। यो फेरि फटाइ गर्यो अरे, चरा मारेर हिँड्यो अरे, बाहिर गएर के के त खार्यो अरे भन्ने सुन्यो भने हामी आउँदैनौँ नि फेरि। नानीहरू याद गर्नु है, हामी त रिसाउँछौँ फेरि, हामी कारवाही गर्छौँ, अध्यक्षहरू मार्फत ल्याएर कारवाही गर्छौँ।
हस्
अब बुवा आमालाई पनि भाइ बहिनीलाई याद गर्नु होला।
है,
हाम्रो सहयोग चाहिँ यहाँको नानीहरू पढोस् भन्ने हो। लो डट चलाउने, राम्रो गर्ने है, राम्रो लेख्ने ल। हस्
फर्स्ट तपाईँलाई नमस्ते भनिदिनु, तपाईँलाई नमस्ते।
नानीहरू पछि पढेको, सफा भएको, चटक्क परेको, नुहाइ नुहाइ गरेको, लुगा राम्रो लगाएको होइन, चप्पलहरू राम्रो लगाएको, दाँत माझेको हेर्न पाउनुपर्छ। कस्तो राम्रो भएको छ, हिजोभन्दा राम्रो भएको छ, अब सधैँ राम्रो हुनेछ। ओछ्यानहरू सधैँ तयार राम्रो सफा राख्नेछ, निशाले सक्ने हुन्छ, नानीले सक्नुहुन्छ। यति भन्दै यो कार्यक्रममा, हाम्रो कार्यक्रममा राई ओखाका साथीहरू हुनुहुन्छ, कोषाध्यक्ष नूतन राई हुनुहुन्छ, यतैतिर सचिव र हाम्रो जनजाति आदिवासीको सचिव नारायण चामलिङ हुनुहुन्छ, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, देखिरहेको छु। पत्रकार सम्पूर्ण साथीहरू जसले यो यहाँसम्म ल्याउने यहाँ उत्साह जगाउनु भएको छ, सबलाई समन्वय गर्नु भएको छ। त्यसै गरी गौरीशङ्कर भाइ हाम्रो यहाँ हुनुहुन्छ, वडाका के अरे अघि टोल विकास समितिको अध्यक्ष लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। यहाँको वरिपरिका महानुभावहरूलाई, हजुर र दिदी दाजुहरूलाई पनि मेरो आग्रह छ, हाम्रो आग्रह छ, समग्रको आग्रह छ, भोलि पर्सि पनि हामी यहाँहरूको बिचमा आउनेछौँ, तर भाइ बहिनीले सोध्रिनुपर्छ, सजिनुपर्छ, उहाँहरू काममा जानुपर्छ। अरू सबै ठाउँमा पनि हामी आउँछौँ, आत्तिनु पर्दैन, तर यहाँहरूले आफ्नो काम जिम्मेवारी पुरा गर्नुपर्छ, भाइ बहिनीले जिम्मेवारी गर्नुपर्छ। यति भन्दै सबै सहयोगीहरू जसले तपाईँको वार्डको व्यक्तिलाई, एउटा अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग गर्नुभएको छ, त्यसैले सबैलाई धन्यवाद दिँदै आफ्नो केही विचार पनि राखिदिनु न र यो कार्यक्रम पनि समापन गरिदिनको लागि म वडाध्यक्षज्यू, यहाँको वडा नम्बर 1 वडाध्यक्ष मचिन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि अहिलेलाई बिदा हुन्छु, तर पछि बारम्बार स्कुलसँग जोडिने काम नानीहरूसँग गर्नेछु। हस्, thank you.
धन्यवाद रुद्र सर। हाम्रो यही उर्लाबारी वडा नम्बर 7 का वडा सदस्यज्यू सोभित माया बहिनी, यसै गरी यहाँनिर टोल विकास संस्थाका संयोजकज्यू र यो पहिलो काम जहाँबाट हाम्रो आर्यन सरबाट सुरु भयो उहाँलाई पहिलो
यही छ।
ए
आर्यन सरलाई धन्यवाद। पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित रहनुभएको सबैलाई यहाँ मैले एक नम्बर वडाको वडाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई स्वागत सम्मान गरेँ, यहाँहरूलाई धन्यवाद दिएँ।
सुरुवात चाहिँ यहाँबाट हो नि त।
अत्यन्तै यो महत्त्वपूर्ण एउटा उदाहरणीय काम भएको छ यस वडामा भन्नु पर्यो। सर्वप्रथम त के छ भने हाम्रो यो घर निर्माण भइराख्दाखेरि हिजो समस्यामा रहेका भाइ बहिनीहरूलाई हाम्रो वडाको तर्फबाट अलिकति अगाडि राहतको व्यवस्थापन भएको थियो, त्योभन्दा अरू व्यवस्थापन हामीले गर्न सकेको अवस्था थिएन।
भित्र चाहिँ रोकौँ न, भित्र बोल्ने धेर भयो। भोइस दिएर भित्रबाट।
जहाँबाट हाम्रो आर्यन सरले जुन काम एउटा सुरुवात गर्नुभएको छ उहाँलाई सर्वप्रथम त बधाई धन्यवाद दिन चाहन्छु। यस्ता विपदमा भएका, अप्ठ्यारोमा भएका, असहजमा भएका मानिसहरूलाई स्वभावैले हाम्रो नेपाली कल्चरभित्र सहयोग हामी गर्छौँ पनि, गरिराखेका पनि छौँ। तर उहाँले एउटा उदाहरणीय काम सुरुवात गर्नुभएको छ। यो टिमै एउटा पत्रकार मित्रहरूको टिम लागेर एउटा महत्त्वपूर्ण काम भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र आउँदा दिनमा अप्ठ्यारो असहजमा परेका हामी मानवीय एउटा स्वभावमा, मानवीय विचारमा अन्य ठाउँमा पनि यस्तो अप्ठ्यारो असहज भयो भने हामीले सहयोग गर्नुपर्छ। सहयोगको अपेक्षा पनि अब सम्बन्धित ठाउँबाट अघि टोल विकास संस्थाको संयोजकज्यूले भनिसक्नु भएको छ। अब सबै ठाउँमा त अब गर्न सकिँदैन होला, तैपनि अब त्यस्तो अपरिहार्य नगरी नहुने ठाउँलाई हामीले सहयोग गऱ्यौँ भने हामी एउटा स्वभावैले नेपालीमा भएको गुणलाई पनि अब्बल रूपमा राख्न सकिन्छ। र यहाँ सबै उपस्थित रहेर यो एउटा काम गरिदिनु भएकोमा धन्यवाद दिँदै फेरि आउँदा दिनमा कहीँनिर असहज अप्ठ्यारो भएको ठाउँमा फेरि पनि हाम्रो यो टिम पुगोस्, सहयोग गरोस्। अनि म जनप्रतिनिधिको तर्फबाट केसम्म गर्नुपर्छ, मैले केसम्म सक्छु त्यो पनि म गर्नेछु भन्ने कुरा राख्दै र यो सबैलाई धन्यवाद दिएर यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।